सहयोगी हातहरू बढिरहेका छन्। भर्खरै मणिराम 4 निवासी जीवकला न्यौपानेज्यूबाट रु 505 प्रदान गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना। त्यसै गरी भर्खरै भगवती वास्तु तथा ज्योतिष सेवा, तपाईहरू ज्योतिषको लागि, वास्तुको लागि आउनुहोस् भन्दै, सिद्ध बाबा धामले कल्याण गरून् भन्दै विष्णु पौडेलज्यूद्वारा रु 155 प्रदान गर्नुभएको छ। उहाँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सिद्ध बाबा मन्दिर परिवार गर्दछ। विष्णु पौडेलज्यू। यसै गरी विजय तामाङ तथा उमा तामाङको परिवारद्वारा रु 505 प्रदान गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सिद्ध बाबा मन्दिर परिवार गर्दछ। यसै गरी हामी लुम्बिनी अञ्चलको मात्रै माया पाएका छैनौँ। सिद्ध बाबा मन्दिर सबैको मन्दिर हो, सबैको मन्दिर हो। रामेछाप चिसापानी, रामेछापबाट यहाँ आउनुभएका पशुपति ढुङ्गेलज्यूबाट रु 105 प्रदान गर्नुभएको छ। त्यसै गरी 5 थर फिलिमबाट आउनुभएका सबिन अधिकारीज्यूबाट 105 प्रदान भएको छ। त्यसै गरी सुनकोशी गाउँपालिका 6बाट आउनुभएका धीरज कुमार यादवज्यूबाट रु 105 प्रदान, सुनसरी कोशी गाउँपालिका 6 धीरज कुमार यादवज्यूबाट 105 प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना सिद्ध बाबा मन्दिर परिवार गर्दछ। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। आगामी दिनमा पनि सिद्ध बाबा धामलाई सम्झनुहुनेछ, हृदयमा राख्नुहुनेछ, छुट्टीको बेलामा सिद्ध बाबा मन्दिरमा आउनुहुनेछ। यसै गरी चितवन निवासी दीपिका खड्का तथा सन्तोष खड्काज्यूबाट रु 505 सिद्ध बाबा मन्दिरका निमित्त प्रदान गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। धर्म कर्ममा जो जाग्दछ, जो लाग्दछ, तिनैको उन्नति कल्याण हुने गर्दछ। यसै कुरालाई आत्मसात गर्दै यसै सिद्ध बाबा धाम, सिद्ध बाबा मन्दिरका मूल पुरोहित नारायण प्रसाद घिमिरेज्यूबाट रु 1111, चारवटा 11 प्रदान गर्नुभएको छ। चारवटा 1 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद सिद्ध बाबा मन्दिर परिवार गर्दछ। मित्र राष्ट्र भारत कानपुरबाट आउनुभएका अजय सिंह ठकुरीज्यूद्वारा रु 500 प्रदान गर्नुभएको छ। अजय सिंह ठाकुर कानपुरबाट यहाँ आउनुभएको छ। आएको समयमा रु 500 सिद्ध बाबा धामद्वारा सञ्चालित बसमा सहयोगका निमित्त प्रदान गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। श्रीनगर स्टुडियोकी दिया तिवारीज्यूलाई सचिवालयमा सम्पर्क गर्नको लागि अनुरोध गरिन्छ। दिया तिवारी, श्रीनगर फोटो स्टुडियो, जहाँ कहीँ हुनुहुन्छ सचिवालयमा सम्पर्क राख्नुहोला। यसै गरी गोवा निवासी कमला गिरीज्यूबाट 150 प्रदान गर्नुभएको छ। उहाँलाई सिद्ध बाबा मन्दिर परिवार विशेष धन्यवाद दिन चाहन्छ। बागलुङ अधिकारी चौर निवासी नवीन पौडेलज्यूबाट रु 150 प्रदान गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सिद्ध बाबा मन्दिर परिवार गर्दछ। भर्खरै बैतडीबाट आउनुभएका परमानन्द पन्तज्यूले रु 155 प्रदान गर्नुभएको छ। सिद्ध बाबा मन्दिर परिवार उहाँलाई विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छ। बैतडीबाट यहाँ आएर सिद्ध बाबाको विकासका निमित्त आफ्नो सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई सिद्ध बाबा मन्दिरबाट विशेष धन्यवाद। यसै गरी बर्दघाट निवासी दीक्षिता राणाज्यूबाट 110 प्रदान गर्नुभएको छ। उहाँलाई सिद्ध बाबा मन्दिर परिवार विशेष धन्यवाद।